नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कप फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्कदैछ। उपाधि विजेता टोली राति 8:30 बजे मालिन्दो एयरको विमानबाट काठमाडौँ आइपुग्नेछ। एसियाका सात राष्ट्र सहभागी प्रतियोगिताको फाइनलमा हिजो मकाउलाई 1-0ले हराउँदै नेपालले एसियाली स्तरको प्रतियोगितामा पहिलो पटक उपाधि हात पारेको थियो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फा लगायत खेलकुद मन्त्रालयका अधिकारीले विमानस्थलमा स्वागत गर्नेछन्। विजेता टोलीका सबै सदस्यलाई सरकारले जनहित 3-3 लाख रुपैयाँ दिने घोषणा गरिसकेको छ। पोखरामा जारी नेपाल तरुण दलको महाधिवेशनले नयाँ कार्य समितिको नामावली आज सार्वजनिक गर्दैछ। शीर्ष नेतृत्व बीचको लामो छलफलपछि सहमतिमै तरुण दलको नयाँ नेतृत्व सहित कार्य समितिको नाम सार्वजनिक गर्ने तयारी भएको हो। आज दिउँसोसम्म पदाधिकारीको टुङ्गो लगाउन शीर्ष नेताहरूबीच छलफल हुने र अपराह्न पत्रकार सम्मेलन गरी कार्य समितिको नामावली सार्वजनिक गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। तरुण दलको अध्यक्षमा जितजङ बस्नेत र उपाध्यक्षमा उत्तम कुमार चापागाईको नाम हिजै सहमति भएको थियो। सहमति अनुसार देउवालाई नेतृत्व सहित 30%, पौडेल पक्षलाई महासचिव सहित 30, सिटौलालाई उपाध्यक्ष सहित 30% र खड्कालाई कोषाध्यक्ष सहित 10% सदस्यमा सहमति भएको छ। पदाधिकारीको नाम सार्वजनिक गर्न सबै पक्ष आन्तरिक छलफलमा जुटेका छन्। सबै समूहबाट नाम आएपछि आजै पदाधिकारीको नाम सार्वजनिक हुने तरुण दलले जनाएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधानको सफल कार्यान्वयनका लागि दलीय एकता आवश्यक रहेको बताउनु भएको छ। आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी पूरा गर्न दलहरू एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। इलाममा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका काम प्रभावकारी र समावेशी ढंगले अघि बढिरहेको दावी गर्नुभयो। खनाल इलाम क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। फरक प्रसंगमा नेता खनालले चिया खेतीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन विशेष पहल सुरु भएको जानकारी दिँदै इलामको पहिचानलाई अर्ग्यानिक अभियानमा लगेर विश्व बजारमा पुर्याउन सके देशकै आर्थिक विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षा मन्त्रालयले आगामी माघ मसान्तभित्र देशभरका सामुदायिक विद्यालयमा नयाँ व्यवस्थापन समिति अनिवार्य गठन गर्न निर्देशन दिएको छ। सरकारले शिक्षा ऐनमा 8औं संशोधन गर्दै नयाँ व्यवस्थामा समितिका सदस्य मध्येबाट अध्यक्ष चयन गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि समितिको अध्यक्ष प्रत्यक्ष निर्वाचित हुने व्यवस्था थियो। ऐनको दफा 12 बमोजिम विद्यमान व्यवस्थापन समितिको छनौट प्रक्रिया परिवर्तनसँगै अवधि सकिएकाले आगामी माघ महिनाभित्र नयाँ व्यवस्थापन समिति गठन गर्न मातहतका निकायलाई मन्त्रालयले निर्देशन दिएको हो। शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलले सर्वोच्च अदालतले समेत समिति पुनर्गठनका लागि बाटो खोलिदिएकाले ऐन कार्यान्वयनमा सहज भएको बताउनुभयो। कार्यकाल पूरा नहुँदै ऐनले आफूहरूलाई विघटन गराएको भन्दै केही व्यवस्थापन समितिले दायर गरेको रिटमाथि फैसला गर्दै सर्वोच्चले गत कार्तिक 9 गते नै नयाँ व्यवस्थापन अनुसार अघि बढ्न आदेश दिएको थियो। माघभित्र समिति पुनर्गठन नभए विद्यालयलाई तोकिएको अनुदान रोक्का हुने विभागले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा भने आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24.6 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आगे माग्छु। नमस्कार।